कुनै अनिश्चित नराम्रो घटना नघटोस्, त्यस्तो केही भइहाले केही सुरक्षा भरथेग होस् भनेर हो मानिसहरूले बिमा गर्ने। तर विश्वभरि महामारीको रूपमा कोरोना भाइरसको प्रकोप बढ्दै गर्दा नेपालका बीमा कम्पनीहरूले बीमा बेहोर्न नसक्ने बताएका छन्। केही समय अघि अनलाइन समाचारहरूले यस्तै खबरहरू प्रकाशन गरेका थिए। नेपालस्थित निर्जीवन बीमा कम्पनीहरूलाई पुनर्बिमा कम्पनीहरूले बट्टाबट पत्र पठाएर कोरोना महामारी भएको विश्व स्वास्थ्य संगठनले नै सङ्कटकाल घोषणा गरेकोले यस्तो रोगको उपचार खर्च गर्न नपर्ने भनेका छन्। उनीहरूले स्विस री, ट्रस्ट री लगायत पुनर्बिमा कम्पनीले कोरोना रोगको उपचार बीमा कम्पनीले बेहोर्न नसक्ने पत्राचार नै गरेको बताएका छन्। त्यस्तै प्रकृतिको कुरा अनलाइन खबरमा फागुन 28 को एक अन्तर्वार्तामा पनि प्रकाशित भयो। कोरोना भाइरस महामारी बने बीमा कम्पनी डुब्ने शीर्षकको उक्त अन्तर्वार्तामा एक बीमा कम्पनीका कार्यकारी अधिकृतले महामारी र युद्धको जोखिम बीमा कम्पनीले नबोक्ने विश्वव्यापी मान्यता रहेको पनि बताए। यी कुराहरूको विपरीत चैत्र 12 गते साझा सब अनलाइनमा ढुक्क हुनुहोस्, कोरोनाजन्य महामारीको जोखिम सामाजिक सुरक्षा कोषले बेहोर्छ भन्ने शीर्षकको मनोज पराजुलीको लेखमा कोरोनाजन्य महामारी होस् या अन्य जुनसुकै अवस्थाबाट हुन सक्ने सम्भावित जोखिमलाई वहन गर्ने एउटा माध्यम सामाजिक सुरक्षा कोष भएको उल्लेख छ। लेखमा कोषका कार्यकारी निर्देशक कपिलमणि ज्ञवालीले आश्रित परिवार सुरक्षा योजनाबाट योगदानकर्ताको मृत्यु भएमा पति वा पत्नीले पाउने निवृत्तिभरण, सन्ततिले पाउने शैक्षिक वृत्ति, आश्रित आमा बुबाले पाउने सुविधा र अन्तिम संस्कार खर्च उपलब्ध हुने बताउनु भएको उल्लेख छ। दुर्घटना वा व्यवसायजन्य रोगका कारण योगदानकर्ताको मृत्यु भएमा निजको पति वा पत्नीले योगदानकर्ताको अन्तिम आधारभूत पारिश्रमिकको 60% दरले निज जीवित रहेसम्म निवृत्तिभरण पाउनेछन्। त्यस्तै लेखमा योगदानकर्ताको मृत्यु भएको अवस्थामा निजको 18 वर्ष उमेर पूरा नभएको सन्तति रहेको अवस्थामा सो उमेर पूरा नभएसम्म त्यस्तो सन्ततिले शैक्षिक वृत्ति बापत योगदानकर्ताको अन्तिम आधारभूत पारिश्रमिकको 40% रकम मासिक रूपमा पाउने पनि उल्लेख छ। तर एक भन्दा बढी सन्तति सुविधा पाउने अवस्थाको भएमा आधारभूत पारिश्रमिकको 60% रकम दामासाईले प्रदान गर्ने व्यवस्था पनि उल्लेख छ। कुनै सन्तान निरन्तर अध्ययनरत रहे त्यस्तो सुविधा 21 वर्षको उमेर पूरा नभएसम्म पाउनेछन्। जुनसुकै कारणले योगदानकर्ताको मृत्यु भएमा वा कुनै योगदानकर्ता स्थायी अक्षमता भई लामो समय सुविधा पाएपछि मृत्यु भएमा निजको अन्तिम संस्कारको लागि निजको आश्रित परिवार सदस्य वा हकवालालाई 25,000 रुपैयाँ एकमुष्ट रूपमा उपलब्ध गराइने व्यवस्था पनि उल्लेख गरिएको छ। यी कुराहरू सामाजिक सुरक्षा योजना सञ्चालन कार्यविधि 2075 मा उल्लेख छन्। कार्यविधिको परिच्छेद 4 मा आश्रित परिवार सुरक्षा योजनामा व्यवस्था गरिएका यी कुराहरूबाट अहिलेसम्म केही व्यक्तिहरूले सुविधा समेत पाइसकेका छन्। यही नै बेला नेपाल सरकारले पनि कोरोना महामारीले गर्दा रोजगारीमा समस्या परेको भन्दै सामाजिक सुरक्षा कोषका योगदानकर्तालाई विशेष राहत पनि दिएको छ।
व्यवसाय सञ्चालन नभएसम्मका लागि श्रमिकलाई भुक्तानी दिनुपर्ने ज्याला भुक्तानीको लागि प्रतिष्ठान स्तरको कल्याणकारी कोषको रकम उपयोग गर्न सक्ने, सामाजिक सुरक्षा कोषमा आबद्ध भएका यस्ता प्रतिष्ठानमा कार्यरत श्रमिक तथा रोजगारदाताहरूको तर्फबाट चैत्र महिनामा गर्नुपर्ने योगदान रकम नेपाल सरकारले सामाजिक सुरक्षा कोषमा जम्मा गरिदिने व्यवस्था गर्ने निर्णय पनि गरिएको छ।
यी सबै तथ्यहरूलाई मध्यनजर गर्दा के निष्कर्ष निकाल्न सकिन्छ भने सामाजिक सुरक्षा कोष आफ्नो योगदानकर्ताहरूको विपत्तिमा सधैँ साथ नै रहन्छ र सामाजिक सुरक्षाको लागि नेपाल सरकारले प्रत्याभूत गरेको जिम्मेवारी वहन गरेको छ र भविष्यमा पनि गर्दै जानेछ।